मारे सब्सक्राइबरहरू, भिडियो ढिलो हुनुमा मेरो के गल्ती छ हेर्नु नि छ। मारे यही ज्यामुनुले भिडियो नहालेर चोर्ने छ होइन छ।
हेलो फ्रेन्ड, आज मैले लिएर आएको छु हाइट बढाउने तरिका। यहाँ हेर, हरेक मान्छेमा एउटा न एउटा कमी कमजोरी त हुन्छ र यही कमी कमजोरीको फाइदा उठाउँछन् यस्तै टेलिसपवालाहरूले। र त्यसैले मैले आज लिएर आएको छु यस्तै टेलिसपको एउटा प्रोडक्ट ग्रोथ अपको बारेमा। हेरौँ।
आपको भी लगता है ना कि भगवान ने मेरे शरीर का थोड़ा और अच्छा विकास किया होता, थोड़ी और ग्रोथ दे दी होती तो कितना अच्छा होता, पर्सनैलिटी बन जाती। हद तो तब होती है जब आप मन ही मन कॉम्प्रोमाइज करने लगते हैं। चलो ऐसी ग्रोथ नहीं तो ऐसी ही मिल जाती।
यहाँ धेरै जस्तो मान्छे त यही मोडलहरू देखेर प्रोडक्टहरू किन्छ, थोरै नाम छ सक्लोन आउँछ, सबै ठर्कीहरू ठर्की।
ए म्याडम, लिसन लिसन।
हेर्नुहोस् दिजु, मान्छे हाइटले चिनिँदैन, मान्छे आफ्नो काम र व्यवहारले चिनिने गर्दछ। यो दुनियाँमा हाइट कम हुनेले पनि कामहरू ठुल्ठुला गरेका छन् र जसलाई यो लाग्छ कि आफ्नो हाइटको कारणले आफू पछाडि परेका छन्, तिमीहरू मान्छे होइन, बरु घन्टाल हौ। नानी, तिमीहरू यस्तो सोच्यौ भने नि तिमीहरूको भेजै छैन, किनकि थाहा छ तिमीहरूलाई भगवान्ले भेजेको भेजामा नभेजिकन भेजेका छन् तिमीहरूलाई। र म भगवान्लाई यो सन्देश दिन्छु कि तिमीहरूको भेजामा भेजै नभेजिकन यिनीहरूलाई किन भेजेको, कमसेकम भेजामा त भेजा हालेर भेज्नुपर्छ नि।
जीटीएम लैब में वर्षों की रिसर्च के बाद यह डिस्कवर किया गया कि इंसान के अविकसित शरीर को विकसित किया जा सकता है। इसी को ध्यान में रखकर हिमालय और अफ्रीका के जंगलों में पाई जाने वाली कुछ दुर्लभ जड़ी बूटियों जैसे
यार इन्टरभ्यू ल्याबमा सेम हिन्दी सिट जस्तो र यो साइन्टिस्ट हो, 2 रुपियाँको एक्टर, यसलाई त विमल पान मसला पनि एक्टिङ दिँदैन होला हौ। अनि जुन छ नि यो घोलेको सेम विमल पान मसला खाएर थुकेर घोले जस्तो चिजलाई घोलिरहेको छ, त्यो पनि आफूलाई महान साइन्टिस्ट भनिरहेको छ। त्यही पनि सुन्यौ दुर्लभ जडीबुटी, त्यही पनि कहाँको? हिमालको चोटिया अफ्रिकाको जङ्गलमा एउटा चिज भन्दा बाबु।
तेरा बाप यहाँ छोड़कर गया था तेरी माँ।
हाय, आज पार्टी में आ रही हो ना?
मैं आ रहा हूँ ना।
यति धेरै हिम्मत त अन्नु भेसीले गुलासँग गरेको छैन जति बिचरालाई यहाँ गरिएको छ। ल एउटा कुरा भन बाबा नानीहरू, यो कुन लजिक हो? न हाइट चढाउने मान्छे कि पार्टीमै जाँदैन, घुम्नै जाँदैन, यता खेल्नै जाँदैन, लोडा गर्न जाँदैन, लसुन गर्न जाँदैन, गर्छ चाहिँ के हाइट चढाउने मान्छेले? के लजिक हो? घन्टा जस्तो।
ये सीधे पूछते हैं महाविज्ञ महाज्ञानी आयुर्वेद के scholar GTM product expert mister Nishit ji से ही।
जिंदा नहीं छोड़ूंगा, इतना मारा, इतना मारा, इतना। नहीं सर।
यति धेरै रिस्पेक्ट त बिचरा जोशीले पनि पाएको छैन होला जति यो गुरु घन्टाले पाएको छ, त्यो पनि 2 रुपियाँको एक्टिङ गरेर।
हमारे घर में एक बच्चा हुआ, हमें बहुत
हो र घरमा बच्चा पो जन्मिन्छ नै मलाई थाहा थिएन, नै अहिलेसम्म मलाई थाहा थिएन क्या घरमा बच्चा जन्मिन्छ, किनकि जब जन्मिएको थिएँ नि डक्टरले भनेको थियो तपाईँको घरमा त गुरु घन्टा जन्मिएको छ।
बहुत आनंद हुआ, लेकिन हमें सबसे बड़े उसके ग्रोथ के बारे में चिंता हुई। हमें हर दम चिंता रहती, हम क्या करें कुछ समझ ही नहीं आ रहा था।
बस 1 साल का था हमारा बेटा जब हमने डॉक्टर साहब से मुलाकात की थी। उन्होंने हमें स्टेप अप का रिकमेंड किया। स्टेप अप का असर हमारे बेटे पे डेफिनेटली हुआ है।
राजू बेटा, राजू बेटा यहाँ आओ। यह हमारा बेटा 10 साल का, इसका ग्रोथ नॉर्मल बच्चों की तरह हुआ है।
नै मलाई त लागेको थियो अन्धोको छोराछोरीहरू अन्धै हुन्छन् र बहिराका छोराछोरी बहिरै हुन्छन्, र जो गुरु घन्टा हुन्छन् उनीहरूको छोराछोरी पनि गुरु घन्टालै हुन्छ।
चाहियों को।
आज मैंने जो यूनिफॉर्म पहना है सिर्फ और सिर्फ स्टेप अप के कारण ही पहन पाया।
वाह वाह, अङ्कलको लागि म ताली पड्काउ ताली। नै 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 साँच्चै ताली पड्काउ यार। नै हाइट बढ्नु हुँदैन, आर्मीमा भर्ती हुन्छ नै। हो साँच्चै हो यो कुरा रियल हो। नै फिजिकल एक्सर्साइज त सबै घन्टालोहरू हो क्या, तिनीहरूको आवश्यकै परेन। नै तिमीहरूको हाइट बढी छ भने तिमी पनि जाऊ आर्मीमा भिड्न क्या, जाऊ क्या जाऊ। नै म पनि सोचिरहेको छु, म पनि आर्मीमा जाउँ, म पनि त्यसै क्या, म पनि गएर आर्मीमा भर्ती हुन, किनकि मेरो पनि 6 फुट छ क्या बाबु। माफ गर्न घुसेमा 1-2 इन्च निकल्दा पाएँ होइन। म पनि सोचेको आर्मीमा भर्ती हुँ। नै नै म जानु पऱ्यो, म गएन आर्मीमा भर्ती। बाई बाई, भिडियो छिटो भागमा गयो, घन्टामा गयो, बाइकमा कहिले गयो।
मॉडलिंग का भूत सवार हो गया था मुझ पे। आज से जस्ट एक साल पहले मेरा पहला ऑडिशन और result we will get back to you. फिर दूसरा, तीसरा, चौथा और एंड में काउंट खत्म। मेरा कॉन्फिडेंस लेवल तो बिल्कुल जीरो हो गया था। मुझे ऐसा लगा था कि शायद मैं इस इंडस्ट्री के लिए बनी ही नहीं हूँ।
नै दिदी, तपाईँले दिँदैन पहिलो सही कुरा भन्नुभयो क्या दिदी। नै तपाईँलाई एक्टिङ आउँदैन त छोडिदिनुहोस् क्या, तपाईँ एक्टिङ गरेर सक्नुहुन्न क्या दिदी।
लकीली मेरे एक मॉडल फ्रेंड कोऑर्डिनेटर ने मुझे step up body growth formula का आइडिया दिया और आज देखिए मैं आपके सामने हूँ, मॉडलिंग असाइनमेंट्स कर रही हूँ, रैम्प शोज कर रही हूँ।
जनता सोच्छ तर मूर्ख छैनन्, साफ साफ देखिरहेको छ कि फोटोसप हो, कमसेकम मोडलिङ त आफ्नै गर्नु, त्यो पनि फोटोसपको युज गरिरहेका छन्। नै फोटोसप युज त मलाई पनि गर्न आउँछ। नै भोलिदेखि म पनि फोटोसप गर्नु पर्छ कि बिक्री गर्छ मैले हो, अलिकति बिक्री गर्छ ठाउँमा मेरो त चिस्काइदिन्छु होइन। एन्ड पनि म यो बाबा।
हाय हाय छोटू। छोटू।
फिर एक दिन मैंने टीवी पे ऐड देखा स्टेप अप, बस उसी वक्त मैंने मंगा लिया कॉलेज फीस से। कुछ दिन बाद फर्क महसूस हुआ और जब 6 महीने बाद मेरे डैड दुबई से रिटर्न आए तो वो तो मुझे देख के
यार योभन्दा बढी झेल्ने मेरो क्षमता छैन, त्यसैले आजको लागि यति नै, बाई।
ए जाम्नु को चाहिँ जान्ला को चाहिँ? भिडियोलाई लाइक हान्नु परेन, च्यानललाई सब्सक्राइब हान्नु परेन, जानुभन्दा अगाडि घन्टी बजाउनु पर्दैन जाम्नु, अनि त्यसपछि जाने।